नमस्कार अनि हार्दिक स्वागत छ सम्पूर्णमा। म मेनुकाको तर्फबाट फरक दिन फरक फरक विषयवस्तु, विभिन्न जानकारीमूलक, स्वास्थ्यमूलक अनि रोचक प्रसङ्ग लिएर उपस्थित हुने क्रममा आज पनि म दर्पण नेपालको यो युट्युब च्यानल मार्फत तपाईँको लागि एउटा स्वास्थ्यमूलक जानकारी लिएर आएको छु र तपाईँलाई चाहिँ यो भिडियो के कस्तो लाग्छ आफ्नो सल्लाह सुझाव अनि प्रतिक्रिया राख्न नभुल्नुहोला र तपाईँले राख्नुभएको सल्लाह सुझाव अनि प्रतिक्रियालाई शिरोधार्य गरेर म अगाडि बढ्नेछु र कुनै पनि कुरामा चित्त बुझेन भने कृपया राम्रो सभ्य भाषामा कमेन्ट गरिदिनु होला है। र तपाईँले दर्पण नेपालको युट्युब च्यानल सब्सक्राइब गर्नुभयो भने चाहिँ तपाईँले नयाँ ताजा भिडियोहरू पाउनुहुनेछ। त्यसको लागि नजिकै रहेको बेल आइकनमा क्लिक गर्न पनि नभुल्नुहोला। आज म तपाईँलाई काजु खानुका फाइदाहरू के कस्ता छन् भनेर बताउँदैछु। सबैभन्दा पहिले त काजुले दिमाग तेजिलो बनाउँछ। काजुमा एक प्रकारको तेल पाइन्छ जसमा भिटामिन बी प्रचुर मात्रामा हुन्छ। यसले दिमाग तेजिलो बनाउँछ। खाली पेटमा काजु र मह खाँदा मानिसको स्मरण शक्ति वृद्धि हुनुका साथै दिमागलाई तेज बनाउँछ। त्यसैगरी थकान पनि हटाउँछ। काजुलाई ऊर्जाको राम्रो स्रोत मानिन्छ। केही काम नगर्दा पनि थकान महसुस हुन्छ अथवा काम गर्ने मुड बन्दैन भने काजु खानाले तपाईँको शरीरमा ऊर्जा थपिन गई फुर्ती आउँछ। त्यसैगरी अनुहार चम्किलो बनाउँछ। काजुमा प्रोटिनको मात्रा उच्च हुन्छ, त्यही भएर काजु खानाले अनुहार चम्किलो बन्छ। काजुलाई पानीमा भिजाएर पिस्ने र यसरी बन्ने लेपले अनुहारमा मसाज गर्नाले अनुहार अझ बढी चम्किलो हुन्छ। त्यसैगरी युरिक एसिड हुन दिँदैन। काजु खानाले शरीरमा युरिक एसिड फर्मेसन हुँदैन। युरिक एसिडको समस्या भएकालाई ड्राई फ्रुट उपयुक्त मानिँदैन, तर त्यस्ता मानिसले पनि निर्धक्कसँग काजु खान सक्नुहुन्छ। त्यसैगरी काजुले चाहिँ रक्तचाप पनि नियन्त्रण गर्छ। काजुमा सोडियमको मात्रा कम हुन्छ र पोटासियमको मात्रा बढी हुन्छ, त्यसैले काजु खाने गर्नाले रक्तचाप नियन्त्रित अवस्थामा रहन्छ। त्यसैगरी काजुले चाहिँ तपाईँको कोलेस्ट्रोललाई घटाउने काम गर्छ। हरेक बिहान काजु खाने गर्नाले कोलेस्ट्रोलको मात्रा नियन्त्रित हुन्छ। त्यसैगरी मुटु बलियो बनाउँछ। काजुमा पाइने ओलिक एसिडले मुटुलाई स्वस्थ र बलियो राख्छ। यसका अतिरिक्त काजुमा पाइने भिटामिन तत्त्वले विभिन्न तत्त्वले मुटुमा मांसपेशीलाई बलियो बनाउन मद्दत गर्छ। काजुमा पाइने मोनोस्याचुरेटेड फ्याटले मुटु स्वस्थ राख्छ। त्यसैगरी काजुको अर्को पनि फाइदा छ, डायबिटिज नियन्त्रण गर्छ। काजु खानाले शरीरमा इन्सुलिनको मात्रा बढ्छ र डायबिटिज नियन्त्रण अवस्थामा रहन्छ। त्यसैगरी पोषण पनि प्रदान गर्छ काजुले। काजुमा carbohydrate, protein, iron, zinc, magnesium, copper आदि पाइन्छ। यिनले हड्डी, दाँत आदिलाई बलियो बनाउनुका साथै शरीरका सबै प्रणालीलाई चुस्त दुरुस्त राख्न मद्दत गर्छ। त्यसैगरी क्यान्सर हुनबाट पनि जोगाउँछ। यसमा पाइने भिटामिन ई तथा सेलेनियमले क्यान्सर हुनबाट पनि जोगाउँछ। तपाईँलाई आज मैले काजु खाँदा के कस्ता फाइदा हुन्छन् भन्ने बारेको जानकारी भने, एक त दिमाग तेजिलो बनाउँछ, थकान हटाउँछ है, अनुहारलाई चम्किलो बनाउँछ, युरिक एसिडबाट पनि बचाउँछ, रक्तचाप नियन्त्रण गर्छ, कोलेस्ट्रोल घटाउन पनि मद्दत गर्छ अनि मुटु बलियो बनाउँछ, डायबिटिज नियन्त्रण गर्छ। त्यसैगरी पोषण पनि प्रदान गर्छ र क्यान्सर हुनबाट पनि जोगाउँछ। यति धेरै फाइदाकारी स्वास्थ्यमूलक यो काजु तपाईँले खानुहुन्छ होला भन्ने मैले आशा गरेकी छु है। र तपाईँले चाहिँ बिना कारण होइन, बिना स्वास्थ्यलाई फाइदा गर्ने कुराहरू हुन्छन् नि, ड्राई फ्रुटहरू है, अनि जङ्क फुडहरू तपाईँले खाइराख्नु भएको हुन्छ, तेलमा तारेको भुटेको कुराहरू कति खाइराख्नु भएको हुन्छ, त्यसको सेवन गर्नुभन्दा चाहिँ तपाईँले बरु यो काजु खानुभयो भने चाहिँ यसले स्वास्थ्यलाई एकदम धेरै फाइदा गर्छ। सो तपाईँले आफ्नो खानेकुरामा ध्यान दिनुहोला, सधैँ मस्त रहनुहोस्, व्यस्त रहनुहोस् भन्ने पनि भन्न चाहन्छु। दर्पण नेपालको युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला र तपाईँलाई यो भिडियो के कस्तो लाग्यो आफ्नो सल्लाह सुझाव अनि प्रतिक्रिया राख्न पनि नभुल्नुहोला भन्दै अहिलेको लागि म मेनुका पनि आज्ञा चाहन्छु। युट्युब च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला अन्य ताजा नयाँ भिडियोको लागि। Thank you.